दर्शक प्लिज मलाई गाली नगर्नु होला है।
अब भन्दा भन्दै पनि अब रिसाउनुहुन्छ नि त, हामीले के गर्नु र?
त्यो बनाइदिनु पर्छ त्यसपछि।
अब बनाइदिनै पर्छ कि हामीले त।
प्रड्युसर भएर मलाई चाहिँ यो लाइनलाई एकदम लामो टाढा माथिसम्म लान मन छ कि, त्यो भएर म सायद प्रड्युसर भएर पनि अगाडि बढ्छु होला। जसले अवार्ड गर्नुभएको छ होइन, अब राम्रो गर्नेलाई त उहाँहरूलाई अब छँदै राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहोस्, अझ नराम्रो गर्ने सबैले कमेन्ट गर्ने खालको अवार्ड गर्नुभन्दा चाहिँ नगर्नुहोस्। हाम्रो मिडिया फिल्डमा चाहिँ मोडलहरूसँग त्यति धेरै लिङ्क छैन होइन, उहाँको आफ्नै लिङ्कहरू छ, किनभने अब बाहिरको भएपछि आफ्नो आफ्नो हुन्छ लिङ्क। तिजैको आयो लहरा आउ नाचौँ सँगी हो जिन्दगी के छ र।
दिनु
Thank you,
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
मन्जिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई,
भर्खरै वर्षको सर्वोत्कृष्ट तीज गीत म्युजिक अवार्डको तर्फबाट चाहिँ एउटा तीज मोडलको तर्फबाट सर्वोत्कृष्ट बनेर बाहिर आउनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागेको छ। यो चाहिँ मेरो अवार्ड त मैले धेरै जितेको छु होइन, जित्ने क्रममा तीज अवार्ड, तीज स्पेसल एउटा नारीहरूको महान चाडलाई लिएर सबैजना होइन खुसी त्यसै पनि लाग्छ। त्यसमाथि पनि थप मैले तीज अवार्ड लिएको छु, एकदमै धेरै खुसी छ आज चाहिँ।
त्यसमाथि पनि यहाँ आफैले तयार गर्नुभएको गीतबाट अवार्ड प्राप्त गर्नुभयो है।
यस्तो हो, अब सबैले अरूले बनाएको गीत अब राम्रो राम्रो गीत आफै आफै खेल्ने अहिले चलन आएको छ होइन, गायिका आफै खेल्ने, अब सबैजना आफू आफै बनाउने खेल्ने, त्यो भएर अब राम्रो गीत चाहिँ अब आफैले बनाउनु पर्ने भयो कि, त्यो भएर आफैले बनाएँ। यो साल चाहिँ मैले तीज गीत आफैले बनाएँ।
यहाँको कतिवटा गीत हो यो वर्षको लागि तीज गीत?
तीज गीत त दुईवटा गरेँ हजुर, दुईवटा मात्रै, एउटा चाहिँ अलि हल्का कमेडी टाइपको थियो, त्यो तीज गीत तीजलाई समेटेको गीत चाहिँ यो थियो।
यहाँको साङ्गीतिक यात्रा या भनौँ कलाकारिता यात्राको एउटा क्रम भर्नका निमित्त, त्यो एउटा सङ्ख्या भर्नका निमित्त आफैले गीत तयार गर्नुभएको त होइन यसपालि? तीजको गीत के नाम थियो? नाम मैले भुलिगएँ।
तीजको आयो लहर त्यस्तो चाहिँ होइन होइन, मलाई चाहिँ के लाग्छ भने एउटा मौलिकता गुमेको हो कि होइन, मान्छेहरूले गीत बनाउने क्रममा चाहिँ अब धेरै खालको गीत आयो, अब धेरै गीतहरू सुनिरहनु भएको छ होइन, दर्शकलाई धेरै कुरा बोल्नुपर्छ जस्तो लाग्दैन मलाई। थरी थरी गीत आउँदाखेरि चाहिँ मौलिक गीत हराए जस्तो लागेर मौलिक पारा गीत निकाल्न मन लागेर मात्र हो।
यहाँले तयार गर्नुभएको त्यो तीज गीतमा मौलिकता कुन पाटोबाट हामीले निहाल्न सक्छौँ?
अब हरेक शब्द नै एकदम मौलिक छ होइन, हरेक शब्दहरूले छोरीचेलीलाई एकदम जागरुक गरेको छ होइन, एकदम खुसी प्रदान गर्ने खालको गीत छ। अब भिडियो त्यस्तै उत्कृष्ट मलाई जहाँसम्म लाग्छ होइन, एकदम मौलिक पाराको एकदम सोबर टाइपको मैले ड्रेसअपहरू पनि गरेको छु जस्तो लाग्छ होइन, त्यसो उच्छृङ्खल खालको ड्रेस गरेको छैन, ड्रेसअप गरेको छैन, अनि सबै कुराबाट।
यति बेला नजिकै हुनुहुन्छ ड्रेस डिजाइनर ज्यास्मीजी।
हजुर,
ज्यास्मी के भन्नुभयो?
ज्यास्मिन।
ज्यास्मिन
ज्यास्मिन सुब्बा।
हजुर।
सुब्बा, उहाँको डिजाइनमा यहाँले पहिरिरहनु भएको छ है।
हजुर हजुर, उहाँको तीज गीतमा पनि मैले उहाँकै डिजाइनमा तयार भएको ड्रेस लगाएको थिएँ, लेहेङ्गा चोली। अहिले यो पनि उहाँकै डिजाइन हो होइन, एकदमै मेरो फेभरेट डिजाइनर भन्नुपर्छ। उहाँले मलाई धेरै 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 अवार्डहरूमा एकदमै हेल्प पनि गर्नुभएको छ र धेरै धेरै राम्रो मलाई राम्ररी बनाउन एकदमै सहयोग गर्नुभएको छ, thank you.
उहाँको डिजाइन जो ड्रेस डिजाइनलाई यहाँले कुन पक्ष हेर्दै उहाँलाई चाहिँ म्याच गर्छ भन्ने हिसाबले चाहिँ यहाँले चुज गर्नुहुन्छ?
उहाँको फेसियल स्ट्रक्चरहरू, उहाँको बडी साइजहरू अनि उहाँको गीतको उहरू, उहाँको फङ्सनहरू हेरेर उहाँको ड्रेसहरू डिजाइन गर्ने गरेको छ।
भनेपछि कुनै गीतको म्युजिक भिडियो निर्माण हुने अघिल्लो दिन चाहिँ उहाँसँग पुग्नुहुन्छ, ज्यास्मिनजीसँग।
अघिल्लो दिनभन्दा पनि टाइम लाग्छ मलाई, 10-15 दिन अगाडि भेट्नुपर्ने हुन्छ उहाँसँग। उहाँ पनि अब एकदमै बिजी, बाहिरबाट पढेर आउनुभएको, एकदमै बिजी, एकदमै राम्रो डिजाइनर हो, त्यो भएर उहाँलाई टाइम लिनुपर्छ मैले पनि, त्यो भएर 10-15 दिन अगाडि चाहिँ भेट्छु उहाँसँग मैले।
भनेपछि नेपाली कलाकारिता क्षेत्रसँग सम्बन्धित धेरै कलाकारहरूको ड्रेस डिजाइन यहाँले गर्नुभएको छ ज्यास्मिनजीले।
धेरै त होइन, अलिअलिको चाहिँ स्टार्टिङ गर्दैछु।
यस्तो भयो,
को को आउनुहुन्छ यहाँको डिजाइनर हाउसमा?
हुनुहुन्छ डिजाइनर हाउसमा सिङ्गरहरू हुनुहुन्छ, प्रार्थना शाक्यहरू, उहाँहरूको डिजाइन गर्छु। अब मोडलहरू हुनुहुन्छ धेरैजना, त्यस्तो धेरै छैन।
उहाँले चाहिँ भर्खरै भर्खरै भएको भएर हाम्रो मिडिया फिल्डमा चाहिँ मोडलहरूसँग त्यति धेरै लिङ्क छैन होइन, उहाँको आफ्नै लिङ्कहरू छ, किनभने अब बाहिरको भएपछि आफ्नो आफ्नो हुन्छ लिङ्क, आफ्नो लिङ्क छ। अब चाहिँ उहाँलाई एकदम मिडिया लाइनमा पनि मैले नजिक बनाउनको लागि पनि मैले आज विशेष गरी उहाँलाई इन्भाइट पनि गराएको थिएँ, अब आउनुहोस्, अब मिडिया लाइनमा पनि नजिक हुनुपर्छ, सबै मोडलहरूसँग नजिक हुनुपर्छ भनेर। बाहिरी फिल्डमा एकदम लिङ्क छ उहाँको, मिडियामा चाहिँ अलिक कम भनौँ, अब चाहिँ बढाउनुपर्छ अहिले चाहिँ।
यहाँको त्यो सम्बोधन गराइ अनुसारले र अन्य सञ्चारकर्मीहरूको निकट रहिरहँदाखेरि चाहिँ एक अर्कालाई सहयोग पुर्याउने एउटा भाव मैले पाएँ, जो मैले पछिल्लो समयमा थोरै मात्र भएको छ मन्जिताजीसँग यसरी नजिक भएको कुराकानी गरेको होइन।
हजुर हजुर
मैले त्यो मनन गरेको छु। यहाँको यस्तै सोचका साथमा चाहिँ कलाकारिता यात्रा फराकिलो बनोस्, हामी शुभकामना व्यक्त गर्दछौँ। यहाँ यो भर्खरै अवार्ड प्राप्त गर्नुभयो, छायाँछबी म्युजिक अवार्ड 2076 होइन?
हजुर हजुर,
अहिले त अवार्ड प्राप्त गर्दाखेरि अगाडि नै थाहा हुन्छ भनेर भन्छन्।
त्यस्तो त मलाई थाहा भएन, किनभने मैले आफ्नो तर्फबाट बेस्ट गीत बनाएँ होइन, गीत बनाएँ बेस्ट, मैले आफ्नो सक्ने डान्स सिकेँ होला मैले होइन, पर्फर्मेन्स देखाउने क्रममा कमी राखेको थिइनँ जस्तो लाग्छ। र यहाँ चाहिँ मलाई अब फेयर जस्तो लाग्यो, त्यति थाहा भएको भए त म फर्स्टमै आउँथेँ होला, मैले यो अवार्ड मिस गरिसकेको थिएँ झन्डै होइन, किनभने अवार्ड अनाउन्स भइसकेको थियो, म एकदम पछि भएँ, मैले लास्टमा अवार्ड हात पार्न सफल भएँ। त्यो भएर म त्यति धेरै त्यस्तै हो जस्तो चाहिँ लाग्दैन। कुनै कुनै विधामा कुनै कुनै अवार्ड हुन सक्छन् होइन, सबै विधा सबै अवार्डमा यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
यहाँ सामेल हुनुभएको अवार्ड कार्यक्रममा कतै त्यस्तो महसुस गर्नुभएको छ कि छैन?
मैले अब त्यति धेरै बोलिहाल्न मिल्दैन, अब काहीँ काहीँ एउटा दुइटा त 100मा एक दुईवटा भइहाल्छ जहाँ पनि होइन, अब त्यस्तो धेरै चाहिँ देखिनँ मैले। हजुर
हामी यति बेला आम दर्शकहरूलाई छड्के प्रहार गर्छौँ, आयोजकहरूलाई। यहाँले डाइरेक्ट नाम नतोकिदिनु होला होइन।
हजुर हजुर।
यस्ता जुन अवार्डेड कार्यक्रमहरूलाई चाहिँ अलिकति सङ्लो ढङ्गले अगाडि बढाउनको लागि कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ?
बरु नगर्नुहोस् अवार्ड होइन, बरु 5 वर्षमा एउटा मात्रै अवार्ड गर्नुहोस् होइन। म जसले अवार्ड गर्नुभएको छ होइन, अब राम्रो गर्नेलाई त उहाँहरूलाई अब छँदै राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहोस्, अझ नराम्रो गर्ने सबैले कमेन्ट गर्ने खालको अवार्ड गर्नुभन्दा चाहिँ नगर्नुहोस्। यदि गर्नुभयो भने 5 वर्षमा एउटा गर्नुहोस्, तर उत्कृष्ट गर्नुहोस्, सबैले वाह वाह भनेर होइन ताली बजाउने खालको गर्नुहोस्, यति भन्न चाहन्छु।
यसपालि यो छायाँछबी अवार्डमा चाहिँ यहाँले फर्म आफैले भर्नुभयो अथवा आयोजककै तर्फबाट भरिएको थियो, के छ?
होइन, मलाई इन्फर्म भएको थियो तिज अवार्ड हुँदैछ मन्जिताजी के छ भन्नुभएको थियो, मैले हुन्छ मेरो गीत राम्रो छ म यसपालि भर्छु भनेर मैले आफैले आएर भरेको गीत।
त्यो फर्म भर्दाखेरि आफू यो अवार्ड कार्यक्रमबाट अवार्डेड बन्छु भन्ने केही आलङ्कन थियो?
अब यस्तो थियो, मलाई आत्मविश्वास चाहिँ थियो, किनभने यतिको राम्रो गीत छ होइन, यतिको राम्रो गीतमा यतिको राम्रो अभिनय गर्दा पनि पाएन भने त कसले पाउने होइन, त्यो भएर म आफू चाहिँ आत्मविश्वास थियो, तर बाँकी त्यति धेरै अरू कुराहरू सोचिनँ मैले त्यो टाइममा चाहिँ है, त्यति धेरै
ज्यास्मिनजीसँग नजिकै रहिरहँदाखेरि पनि गफगाफ त्यति भइरहेको छैन। हामी धेरै कुराहरू गर्न चाहन्थ्यौँ, तर यो कलाकारिता पाटोभन्दा अलिकति फरक पाटोबाट यहाँ सँगै रहनु भएको छ र पनि त्यो विषयमा हामी घुलमिल गरिसकेपछि आगामी दिनहरूमा थप चर्चा परिचर्चा गरौँला। हामी हाम्रो तर्फबाट मिडियाकर्मीको एउटा मिडियाको तर्फबाट पनि यहाँको व्यवसायलाई अलिकति फराकिलो बनाउनका निमित्त पनि भूमिका निर्वाह गरौँला। आदान प्रदान हुन्छ, सहयोग होइन होइन?
गर्नु पऱ्यो नि। हजुर हो एकदमै।
र यति बेला हेरिरहनु हुने दर्शक अनि आयोजकलाई यहाँ आज अवार्डेड बन्नु भएको छ, भर्खरै उचालेर देखाइदिनु भएको छ।
Tiej award, thank you.
आम दर्शकहरूलाई र आयोजकलाई केही भन्न चाहनुहुन्छ?
म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई अब धेरै अब कति दसौँ 15 20वटा फर्म आएको थियो होला, त्यो मध्ये पनि म उत्कृष्ट 5मा परेँ। उत्कृष्ट 5बाट पनि सर्व उत्कृष्ट 1मा पर्दाखेरि मलाई आफूलाई भाग्यमानी पनि ठान्छु र उहाँहरूलाई इन्टायर टिम, होल इन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। हजुर
अब प्रसङ्ग, अब बिदा माग्ने प्रसङ्गमा पनि हामी जुटिसकेका थियौँ। अर्को कुरा म जोडिहाल्छु। गीत सङ्गीतको क्षेत्रमा लाग्न शुभारम्भ गर्नुभएको छ। एउटा मोडलिङको विधाबाट मात्र नभइकन कलाकारिता क्षेत्रमा एउटा गीत प्रड्युसरको रूपबाट पनि परिचित हुँदै हुनुहुन्छ होइन?
हजुर।
आगामी दिनहरूमा फेरि पनि अन्य गीतहरू पनि निकाल्नुहुन्छ कि के छ, यसैमा सीमित रहनुहुन्छ?
होइन, म अन्य गीत निकाल्छु, किनभने मेरो दोस्रो प्रयास हो होइन। 2 वर्ष अगाडि पनि मैले एउटा तिज गीतै निकालेको थिएँ, यो मेरो सेकेन्डचोटि हो होइन। अब मेरो यस्तो गीतहरू चाहिँ सेकेन्ड होइन, अब दसौँ बिसौँ पचासौँ पुग्न सक्छ, किनभने आज म सधैँ सधैँ हाम्रो यो उमेर रहँदैन, सधैँ यो बेला रहँदैन होइन। यो बेला नरहँदा पनि मैले प्रोड्युसर भएर मलाई चाहिँ यो लाइनलाई एकदम लामो टाढा माथिसम्म लान मन छ कि, त्यो भएर म सायद प्रोड्युसर भएर पनि अगाडि बढ्छु होला जहाँसम्म लाग्छ।
यहाँले गीत पनि लेख्नुहुन्छ,
लेखेको चाहिँ छैन, अब लेख्नु पर्ला नि त।
तर गाउन चाहिँ गाउनुहुन्छ यहाँले, किनकि मैले एउटा अन्तर्वार्ताको क्रममा एक टुक्का यहाँको आवाजबाट गीत सुन्न पाएको छु र यति बेला यही फ्रेमबाट हामी आम दर्शकहरूलाई पुनः यहाँको आवाजबाट एउटा गीत सुनाउन चाहन्छौँ।
गाउन चाहिँ आउँदैन प्लिज। अब मलाई त्यस्तो धेरै गीत गाउन आउँदैन होइन, किनभने मेरो बोल्ड टाइपको भोइस छैन, मलाई सुट पनि गर्दैन। दर्शक प्लिज मलाई गाली नगर्नु होला है, त्यो म प्रयास चाहिँ गर्छु मेरो आफ्नो यही अवार्ड लिएको गीत है। तिजैको आयो लहरा आउ नाचौँ सँगी हो जिन्दगी के छ र। Thank you.
Nepali गीत सङ्गीतको क्षेत्रमा लागेर एउटा कला संस्कृति मौलिकताको जगेर्ना गर्ने कुरा त एकातिर भए, यहाँहरू मोडलिङ विधाबाट एउटा सीमित पारिश्रमिकमा काम गर्नुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा चाहिँ के देख्नुभयो र इन्भेस्ट गर्नुभयो, यहाँले प्रड्युसरको भूमिका निर्वाह गर्नुभयो तिज गीतमा?
यस्तो छ, मैले चाहिँ पैसाको लागि भन्दा पनि भोलिसम्म लङ लास्टिङ आफूलाई यही फिल्डमा रहनको लागि बस्नको लागि हो होइन। अब गर्दै जाँदाखेरि काहीँ न काहीँबाट अब धेरै कलाकारहरूले धेरै प्रड्युसरहरूले घर बनाइसक्नु भयो, गाडी किनिसक्नु भयो होइन, म पनि किन गर्न सक्दिनँ भनेर एउटा हिम्मत लिएर गर्न थालेको हो होइन। अब हेर्दै जाउँ गर्दै जाउँ होइन, त्यस्तै छ।
ज्यास्मिनजी, नेपाली कला क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ, केही जानकारी गराउन आम दर्शकहरूलाई? नेपाली गीत सङ्गीतहरू कस्ता मनपर्छन् होइन? मोडलिङहरूमा एउटा मोडलहरूको तर्फबाट केही विकृतिहरू आए भन्ने किसिमको टिका टिप्पणीहरू पनि दर्शकहरूबाट पाउँछौँ, एउटा अङ्ग प्रदर्शनका कुराहरू होइन? यहाँ त ड्रेस डिजाइनर पनि हुनुहुन्छ, त्यस्ता एउटा बाध्यतात्मक छेडमा चाहिँ त्यस्ता ड्रेस पनि डिजाइन गर्नुपर्ने स्थिति हुन सक्दछ, कसरी बुझ्नु भएको छ?
अब चलेको चलन अनुसार त हामी पनि चल्नु पर्यो होइन। अब अहिलेको उसले के माग्छ भनेर त्यो माग अनुसार हामीले पनि अब लुगा लाउनु पनि पर्यो, डिजाइन पनि गर्नु पर्यो। अब उहाँहरूको कस्तो कन्सेप्ट छ त्यो कन्सेप्ट बुझेर अब हामीले डिजाइन गर्नु पनि पर्छ। अनि अब अहिले पहिलेको र अहिलेको जमानामा धेरै चेन्जेस भइसक्यो होइन, त्यही भएर जमाना अनुसार लुगा पनि लाउनुपर्छ, जमाना अनुसार अब चल्नु पनि पर्यो।
यहाँले अघि प्रसङ्ग जोड्नु भएको थियो, फेसलाई हेरेर पनि हामीले डिजाइन गर्छौँ, उहाँको जुन शरीरको बडी हेरेर पनि डिजाइन गर्छौँ भनेर होइन? कुनै कुनै त्यस्ता ड्रेसहरू पनि हामीले बजारमा देख्न पाउँछौँ, त्यसमाथि पनि गर्मी मौसममा फेसले त्यो डिजाइन माग्छ,
अब नमाग्दा नमाग्दै पनि अब कतिले त लाउँछन् होइन।
बिजनेस पनि हो होइन, म भनिदिन्छु यसमा दिल्लाले अप्ठ्यारो हुन्छ के हो भने अब आफ्नो आफ्नो सोख हुन्छ होइन, कोही कोहीले आफूलाई नसोध्दा नसोध्दा पनि उहाँहरूले भन्नुहुन्छ हजुर यस्तो लाउनु न भन्दा पनि होइन म यस्तो लाउँछु मलाई यस्तो बनाइदिनु भनेपछि उहाँहरूको बिजनेस हो होइन, गरिदिनु पर्ने बनाउनु पर्ने बाध्यताले गर्दा बनाउनु पर्ने हुन्छ। उहाँहरूलाई लाग्छ नि यो ड्रेस सुहाएको छैन अर्को लाउनु भन्दा मान्नुहुन्न नि त, त्यो भएर उहाँहरूको मजबुरी, यसलाई चाहिँ मजबुरी भन्नुपर्छ।
फेरि कोही कोही त रिसाउनु पनि हुन्छ नि त, कोही कोही त हामीले अब सजेसन पनि दिन्छौँ
कोही हुन्छ नि भन्दाखेरि यस्तो भन्ने भनेर हो नि, कस्तो गाह्रो छ
मेरो स्वतन्त्रतामा किन चाहिँ
होइन। हजुर एक्ज्याक्टली। अब कोही कोही चाहिँ धेरै रिसाउँछन् पनि कि मलाई यस्तो सुहाएन भन्नुहुन्छ भनेर रिसाउँछन् पनि।
हो
त्यही भएर अब कस्टमरलाई सजेसन चाहिँ दिने हो हामीले, तपाईँलाई यस्तो सुहाउँछ भनेर।
हो नि, कस्तो गाह्रो छ।
अब भन्दा भन्दै पनि अब रिसाउनुहुन्छ नि त, हामीले के गर्नु र, अब बनाइदिनै पर्छ कि हामीले त।
त्यो बनाइदिनु पर्छ। त्यसपछि
हामी सबै च्यानलको तर्फबाट यहाँहरूको व्यवसाय, यहाँको कलाकारिता यात्राको सफलताको शुभकामना व्यक्त गर्दछौँ र यति बेला आम दर्शकहरूले हेरिरहनु भएको छ, अन्तमा केही भन्न चाहनुहुन्छ?
विशेष धन्यवाद मिडियाकर्मी साथीहरूलाई। यहाँनिर 7-8 जना हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ। मैले यहाँ प्रत्येकको नाम लिन मैले अब सम्भव छैन होइन, हेरिरहनु भएको छ दर्शकहरू सम्पूर्ण। यहाँ मलाई जति पनि मिडियामा मलाई अहिले इन्टरभ्यू लिइरहनु भएको छ होइन, प्रत्येकलाई सब्सक्राइब लाइक सेयर गरिदिनुहोस् होइन, र मलाई पनि माया गरिदिनुहोस्। आजसम्म जसरी मलाई माया गरेर अवार्डेड बनाउनु भएको छ होइन, मैले गरेको गीतहरूलाई बेस्ट बेस्ट बनाउँदै मलाई पनि अझ धेरै काम गर्ने प्रेरणा दिनुभएको, त्यसरी नै मलाई सधैँ साथ सहयोग दिनुहोला। धन्यवाद।
ज्यास्मिनजी पनि व्यवसायको लागि आह्वान गरौँ न अन्तमा।
हजुर हस्, मेरो बुटिक चाहिँ पुरानो बानेश्वर चोकमा होइन, तपाईँहरू मार्फतै भन्छु, मेरो बुटिक पुरानो बानेश्वर चोकमा छ। तपाईँहरू प्लिज भिजिट गर्नुहोला अनि एकदम धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। Thank you.
नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्छ आएपछि थाहा भइहाल्छ।
एकदम
एकदमै मिल्ने एकदमै हेल्पफुल मान्छे हो होइन, एकचोटि आउनुहोस् कस्तो लाग्छ।
एकचोटि भिजिट गर्नुहोस्।
हस्, thank you.
Thank you.
यति बेला हाम्रो यहाँ अगाडि हुनुहुने लेडिज साथीहरूलाई पनि सबैलाई जानको लागि अनुरोध गर्दछौँ।
हजुर thank you so much.
धन्यवाद हामीलाई समय दिइदिनु भएकोमा है।
अन्तमा एउटा कुरा छुटेछ कि यो तिजको महलमा मैले झन्डै बिर्सेको कि अब नजिक आउन लागिरहेको हरितालिका तिजमा सम्पूर्ण दिदीबहिनी दाजुभाइ नेपाल नहेर नेपाल बाहिर विदेशमा रहनुहुने पनि सम्पूर्णलाई मेरो तर्फबाट ह्याप्पी तिज भन्न चाहन्छु। Bye bye, thank you.
Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।